Oh my god.
Hello, Sevaro and namaste everyone. Welcome back to Biren Vlog 30. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो ब्लगमा। आज फेरि पनि एउटा नयाँ ब्लगको सुरुवात भइसकेको छ। अब म चाहिँ यतिखेर ड्युटी आइसकेको छु र ड्युटी पुगी पनि सकेको छु। अब तपाईँहरूलाई म एकछिनबाट भिडियोमा अपडेट दिँदै गर्छु म के के गर्छु भनेर है त। भद्रगोल अवस्था सृजना भइरहेको छ टक्क। सो साथीहरू, यतिखेर चाहिँ बिहानको ड्युटी गरेर अब म चाहिँ फर्किन लागिरहेको छु। महिमाको चाहिँ स्ट्रेट डाइरेक्ट हुन्छ अनि मेरो चाहिँ बिहानको 4 घन्टा मात्र हुन्छ। ल महिमा गएकै। अनि अब टक्क गएर सुत्नुपर्ने हुन्छ 2-3 घन्टा, अनि फेरि उठेर ड्युटी आउनुपर्ने हुन्छ भरे। ओके, भिडियोमा अपडेट दिँदै गर्छु। टिटिट। म्याउ। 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 उसको आमाले यस्तो प्रोटेक्ट गर्दो रहेछ नानीहरूलाई। पर भित्तामा छ एउटा। पर। भाग्दैछ है। बाहिर चाहिँ एकदम धेरै घाम छ, एकदमै धेरै, लगभग 40-41 डिग्री सेल्सियस होला। एकदम धेरै घाम छ है। भाग्य चाहिँ मेरो पनि मान्नै पर्छ यार। बल्ल बल्ल कस्टमरकोबाट चोरेर यति बनाएको कफीमा खानु आँटेको त ल्यात्तै झिँगा बसिदिएछ है। बिजोकै भयो नि।
यो चाहिँ कुनाफा पाक्दैछ, अनि यता त्यो किटलीमा चाहिँ सुगर सिरप छ, अनि उता चाहिँ कुनाफा पाक्दैछ है त। यो चाहिँ सुगर सिरप हो, अनि यो चिनीलाई चाहिँ उमालेर यस्तो बनाएको सुगर सिरप कुनाफामा चाहिन्छ। म चाहिँ ड्युटी आइसकेको छु र टक्क सानोतिनो कामहरू गरिरहेको छु।
आमामामा, कति साह्रो ज्ञानी मान्छे हो। लौ लौ लौ, गार्बेज ब्याग चाहिँ निकाल्दै हुनुहुन्छ वीरेन सरकार चाहिँ। उहाँ चाहिँ एकदम धेरै अल्छी लागेर लाग्यो। यहाँ गरेर चाहिँ नि यहाँ 4 5 4 1 हुन्छ कि भरे घर जाने बेलामा, अनि फ्याँकेर फेरि नयाँ चेन्ज गरेर जानुपर्ने हुन्छ। लगेर जानु, यो लगेर जानु, कहाँ फाल्नु हुने हो?
देखो है,
लौ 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 लौ।
गार्बेज ब्याग भर्खरै उता पुर्याएर आइसकेँ, अनि यहाँनिर आएर बसिरहेको छु। सञ्जय चाहिँ फोन चलाइरहेको छ, अनि म चाहिँ बसिरहेको छु। अब let's see म के गर्छु है त। अस्सलाम वालेकुम।
वालेकुम सलाम।
के छ सञ्जय ब्रो, अनि तपाईँको खबर?
अब ठिकै छ, ठिकै छ, काम चलिरहेको छ एकदम।
आरामै हुनुहुन्छ? अनि तपाईँलाई नभेटेको त धेरै दिन भयो त अनि।
त्यही त नि, अब बाहिर यसो बस्न नि गर्मी छ, भित्रभित्र काम छ।
त्यही त, गायब हुनुभयो त तपाईँ त, गायब हुनुभयो त।
गएको त्यस्तै ड्युटी गयो आयो, यही भइन्छ त।
अनि कस्तो लाग्यो भ्लग त?
भलक त कुरै नगर्नु।
हाइलाइटमा राखिदिएको थिएँ, रिसाउनु त भएको छैन नि?
होइन, ठिकै छ, ठिकै छ।
ए मदनजी के छ खबर? आरामै हुनुहुन्छ?
काम त यो ठुलै काम पाउनु भएको छ होइन, जता गए पनि मलाई लिएर जाने।
अनि हाम्रो अस्तिको बर्थडे पार्टीदेखि त तपाईँसँग भेट भएकै छैन। हिजो छुट्टी कस्तो भयो?
छुट्टी पनि थिएन मेरो हिजो। हिजो मेरो छुट्टी पनि थिएन, म ड्युटी आएको थिएँ।
छुट्टी थियो नि?
कसले भने हजुरलाई छुट्टी थिएन?
हिजो म यहाँ आउँदाखेरि हुनुहुन्थेन तपाईँ। छुट्टी कस्तो रह्यो भन्नु न, के गरेर बिताउनु भयो?
अब
ए के गरेर बिताउनु भयो भन्नु न। खाना दामी बनाउनु भएको थियो अरे सञ्जय ब्रोले भन्नुभएको। छुट्टी हिजो छुट्टी हो तपाईँको? ए मदन ब्रोको फेरि कुकिङ त बेस्ट हो नि फेरि। हमारा भाइ भी सिस्टम में बिजी है। टक्क म चाहिँ अहिले चिकन भेल्लीमा आइरहेको छु मदन ब्रोहरूको पसलमा, अनि यहाँनिर काम गरिरहेको छन्, टक्क भिडियो गरिरहेको छु। यो चिकन भेल्ली छ नि, यो चिकन भेल्ली चाहिँ एकदमै धेरै चलेको आउटलेट हो। यसको चाहिँ धेरैवटा आउटलेटहरू पनि छ, फ्रेन्चाइजहरू पनि बेच्छ। अनि कस्तो यहाँको लोगोहरू पनि एकदमै धेरै युनिक छ के। चिकन भेल्ली हेर्नु न, भालेको टाउको लोगो छ, अनि चिकन भेल्ली लेख्ने तरिका पनि अलगै छ। त्यहाँदेखि लिएर यहाँनिर देख्न सक्नुहुन्छ त्यो कुखुराको खुट्टाहरू कस्तो धेरै युनिक तरिकाले उनीहरूले डिजाइन गरेको छ, लसुनहरूको डिजाइनहरू टक्क गरेको छ होइन। चिकन भेल्ली चाहिँ खाना पनि सस्तो, धेरै र मिठो छ कि यहाँको खाना चाहिँ एकदमै धेरै। अनि कस्टमर यो बेलामा चाहिँ एकदमै धेरै कस्टमर हुन्छ, अनि हाम्रोमा चाहिँ कस्टमर हुँदैन, त्यही भएर म चाहिँ यहाँ आएको टक्क डुल्नलाई। सो हामी दुईजना चाहिँ अब लागिरहेको छौँ।
चिया खाने होइन?
चिया नखाने, चिया स्वास्थ्यको लागि राम्रो होइन। अनि हामी दुईजना चाहिँ हिँडिरहेको छौँ। मदन ब्रो चाहिँ उता 5 मिनट जाने रे, अनि मेरो पनि त्यतै हो। अनि हामी चाहिँ टक्क हिँडिरहेको छौँ है त।
70 त्यसको भी अर्डर थियो, बनाउँदैछु।
आदि कुनाफा बर्गर आइसक्रिम हो।
यो चाहिँ कुनाफा बर्गर हो।
माथिबाट अब पिस्ता चाहिँ छ्यास हालेपछि यसलाई चाहिँ यस्तो पनि साइड साइडमा पनि हाल्नु पर्छ, राम्रो देखिन्छ यो चाहिँ।
सो हामी निस्किसकेको छौँ काम गर्ने ठाउँदेखि। पूजाहरू काम गर्ने चाहिँ यता हो। यहाँ आँप झरेको छैन।
ए यो बिरामी कसरी
ओइ कत्रो ठुलो, जाउ न टिप न,
यहाँ अप्ठ्यारो भइरहेछ।
यहाँ ल्याउ म बोक्छु। आज वाउ भयो भयो, अहिले नचोर है। Just wow, hey just wow. हामीले एउटा आँप भेटिसकेको छौँ धेरै दिनपछि। समिराले भनेको यहाँको चाहिँ ठुल्ठुलो हुन्छ अरे कि। झरेको छ, झरेको छ, गाडी आउँदैछ है। ओ यो घर कस्तो दरबार जस्तो छ है, यो घर कत्रो दरबार जत्रो गर्दै देउसी खेल्थ्यौँ है सानो। गेट पनि बाबा युनिक टाइपको छ नि। लामो गाडी हेर्नुहोस्, लामो गाडी, लामो गाडी। हाम्रो गाउँको एकजना ब्रोले पनि यस्तो गाडी कुदाउनुहुन्छ नि, लारुम्बाको नामतोक्लातिरको एकजना ब्रो हुनुहुन्छ, उहाँले पनि यो गाडी कुदाउनुहुन्छ, साउदी अरबमा कुदाउनुहुन्छ। झरेको छ, झरेको छ, हेर त। ए मान्छेले खोजिरहेछ। ए उसले त झार्दै पो छ। आम नहीं मिला भाइ, इधर भी आम एक मिला बस। ऊपर से को मुश्किल है। जुन लागिरहेछ आज चाहिँ पूर्णिमाको रात हो कि के हो, जुन त जलमल छ त भाइ। यो आँप सकिने बित्तिकै फेरि खजुरको सिजन छ भाइ। ओइ काली काली, ओइ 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 काली।
यहाँनिर चाहिँ जहिले यहाँ लान्थ्यौँ कि पहिला, अहिले त
यहाँ त पहिला त लास्टै हुन्थ्यो, अहिले त घर जाने बाटो भइसकेर यहाँनिर त आँपै हुँदैन अहिले त।
छेउमा घर।
हामी चाहिँ घर ए रुम आइसकेको छौँ। अनि समिराको चेन बिग्रेको थियो, अनि चेन बनाउँदा बनाउँदै हातको हालत त्यस्तो भयो। है हाई, यो चाहिँ बर्थडे गिफ्ट हो, कसै कसैबाट
यो पनि हो है,
गिफ्ट गर्ने उहाँहरूले थाहा पाउनुहुन्छ।
यो पनि हो, यो पनि हो, अनि यो पनि हो, अनि अर्को पनि छ।
यो पनि हो, अनि त्यो पनि हो। रोक्नुहोस्।
रोक्नुहोस् त, यहाँ अर्को पनि छ, पनि हो।
अनि को कसले गिफ्ट गर्नुभएको उहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
यस्तो कमेन्ट गर्नु होला मैले गरेको भनेर। धन्यवाद गिफ्टको लागि, यो सबै गिफ्टको लागि। अनि यहाँ हेर्नु, यहाँ यस्तो छ, दामी छ, दामी दामी छ, तर पर्छ तर पैसा छैन।
Thank you for beautiful gift भन।
पैसा एक रुपियाँ पनि छैन। यो महिना कसरी टार्ने होला भन्ने टेन्सन लागिरहेको छ।
गाह्रो छ। र यहाँ छ प्रिटी ब्याग। अनि यो चाहिँ हाम्रो अरबको भगवान।
यो ब्यागमाको गिफ्ट। छ्या, भगवान् पनि सबै झुसुरे मुसुरे भइसकेको छ। क्या हो फेरि भगवान् कहिले नुहाउँदैन क्या हो?
कुन भगवान भनेको? You mean यो भगवान? यो
नुहाउँदैन क्या हो? कालो न कालो छ त,
नुहाउँदैन होइन, नुहाइदिनु पर्ने हुन्छ नि त। अनि यो चाहिँ समिराको कपाल अस्ति मैले चट्टै काटिदिएर यहाँनिर
लामो पो छ त, हेर्नुहोस् यस्तो छ। अब यति मात्रै होइन नि, यो यति लामो छ। आमामामामा।
घोडाको पुच्छरभन्दा लामो छ।
डायनको एउटा यो एउटा भूतको उयो जस्तो छ नि, डायन के अरे, के भन्छ वीरेन यसलाई?
कस्तो
डायन भनेको पक्षी हो नि,
त्यस्तो भन्नु हुँदैन अहिले।
होइन हौ? त्यहाँ उयो छ नि त, एउटा उयो छ कि सिरियल, अनि त्यो डायनले
ए बुइ नगर, कस्तो डर लाग्यो यार।
चाहिँ परैबाट आउँदा कपाल सर गरेर यस्तरी पेलेर पेलेर होइन, अनि सर्र तानेर बुढ्याक्क बसाएको।
ओए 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 त्यस्तो नगर, ओए त्यस्तो नगर, त्यसो नगर, कस्तो डर लागेको यार।
तपाईँलाई के डर हौ यसरी लाको पऱ्यो त? रियलमा हुन्छ र चुडेल हुन्छ, डायन हुन्छ त? हुँदैन नि त्यो सिरियलको कुरा।
ओके साथीहरू, अब चाहिँ हामी टक्कसँगले के के गर्छौँ तपाईँहरूलाई भिडियोमा उयो गर्दै गर्छौँ। अहिलेलाई चाहिँ हामी टक्क अब फ्रेस हुन्छौँ अनि हामी के के गर्छौँ है त। हामीले चाहिँ नाइटको लागि खाना मगाएको थियौँ अनि खाना चाहिँ तल आइसक्यो अरे। अनि म चाहिँ टक्क लिन जाँदैछु मिस चण्डिकाको कार्ड बोकेर। देखिँदैन के हो, खाना आइसकेको छ। हेलो, सलाम वालेकुम।
सलाम। कैसा
ठिकै,
1 रियाल।
खाना आकिया, खाना आइसक्यो। सो मैले पैसा पेमेन्ट गरिसकेको छु। यति कि जेन जेन ओके, शुक्रान।
വാട്സാപ്പിൽ ഓർഡർ വന്നാ?
टक्क यसरी खाना डेलिभरी गरिदिनुहुन्छ उहाँहरूले चाहिँ। सो खाना लिएर चाहिँ म फेरि पनि माथि फर्किँदैछु। अब छिटो छिटो गएर झ्याम झ्याम हान्नुपर्ने हुन्छ। यहाँ लिफ्ट पनि छ, तर म लिफ्ट चढ्दिनँ। अघि बिहान चाहिँ केटाकेटीहरू चढ्दै गरेको देख्थेँ, कहिलेकाहीँ बिग्रिन्छ नि त, अनि गाह्रो पार्छ क्या। हिँड्दै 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 स्टेप बाई स्टेप म चाहिँ खाना लिएर आउँदैछु है। फेरि टक्क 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 आउँदैछु, टक्क आइसकेँ। यहाँ समिराले चाहिँ पर्खिरहेको छ।
यहाँ हेर्नु न, टाउको के साह्रो के भयो हेर्नु होइन।
चुम्रा परे जस्तो छ। खाना लिएर आएर चाहिँ मैले फेरि कपडा पनि फेरिसकेँ। हाम्रो खाना चाहिँ ऊ यहाँ छ टक्कसँग यहाँनिर। अब हामी खाना खान्छौँ चट्ट लगाएर। सो खाना आइसकेको छ। यो अचार अनि यो दही अनि यो पनि अचार हो, अनि यो चाहिँ सलाद, अनि खाना चाहिँ यहाँ छ टक्क। खाना चाहिँ यहाँ छ। फाइनल लुक्स यस्तो देखिएको छ।
Oh my god, oh my god, रोक्नुहोस् त, रोक्नुहोस् त, कति चिल्लो हो, कति चिल्लो हो।
यो के भने खाना चाहिँ हामीले एकदमै धेरै सिनिक्कै खानुपर्छ अनि खाना फाल्नु हुँदैन, किनभने पैसा कमाउनु एकदम गाह्रो छ। अन्नले सराप्छ होइन।
अगाउनु भयो त अनि।
खाना बिना म चाहिँ एकदम अगाएको, तर एक सिटा पनि यसरी नराखिकन खानुपर्ने हुन्छ। अन्न भनेको भगवान् जस्तै, अन्न बिना हामी बाँच्न सकिँदैन र यो अन्न किन्नलाई पैसा पनि कमाउनु गाह्रो छ।
अनि
त्यही भएर खाना चाहिँ नफालाउँ सकेसम्म, एकदम सिनिक्कै खाउँ।
खाना नफालाउँ। अनि हिजो अस्ति मैले खाना नफालाउँ भन्दा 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 खाना फालेर अहिले अनि आज सब्जी नभएर यो मगाएर खाएको। अब सब्जी ल्याउनु जाने टाइम पनि छैन।
अनि बल्ल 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 प्रब्लम प्रब्लम पतनम छ। अब त्यस्तै त्यस्तै, के भन्नु र अरू त।
सो साथीहरू, यतिखेर चाहिँ हामी खानाहरू खाइसकेर पनि अनि सबै कामहरू गरिसकेर सुत्ने बेला भइसकेको छ। आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र यो भ्लग हेरेर सम्पूर्णले हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, take care everyone.